दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोलहरूमा फिकुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। जय मङ्गोल। आज हामीसँग हुनुहुन्छ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको चाहिँ सिन्धुली जिल्लाको चाहिँ दुधौली नगरको चाहिँ एकदम प्रखर उहाँ चाहिँ मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ उहाँ अहोरात्र खटिरहनु भएको छ र उहाँ यो उमेरमा पनि किन यसरी खटिरहनु भएको छ, यस विषयमा हामी छलफल गर्नेछौँ, उहाँसँग विशेष बहस गर्नेछौँ। स्वीकार्नुहोस्। हजुर, जय मङ्गोल।
जय मङ्गोल।
म डासिङ तामाङ। हजुरको के हो नाम हजुर भन्नुहोस् त?
मेरो नाम ललित बहादुर राई हो।
ललित बहादुर राई।
हजुर, घर मेरो जिल्ला सिन्धुली, जिल्ला नगरपालिका 9 अब्डाँडा पर्यो।
घर कता हजुरको? यहीँको स्थानीय हो तपाईँ? हजुर, पहाड घर कता हो तपाईँको?
हजुर, घर पहाड ओखलढुङ्गा।
तपाईँ यो उमेरमा पनि मूलवासी मङ्गोलहरूलाई बिउजाउनको निमित्त तपाईँ खटिरहनु भएको छ नि त होइन? तर तपाईँलाई यो प्रेरणा होइन, यो शिक्षा, डाक्टर गोपाल गुरुङको सिद्धान्त दर्शन कहाँबाट चाहिँ तपाईँले यसरी चाहिँ अँगाल्नुभयो?
यो वर्ण गरेर धेरै लामो पनि छ सर, किन भन्दा तपाईँको यो सुरुवात गरेको त लगभग 71 सालमा नै जस्तो आभासमा कि सुनसरी जिल्ला हाम्रो प्रेमबा दर्शनको उसमा जाँदाखेरिमा एउटा पर्चा पाएको थियो, मूलवासी मङ्गोलको पर्चा पाएको थियो।
ए अँ, पर्चा।
त्यो पर्चा लिएर आइसकेपछि पर्चा त थुप्रो हाम्रो प्रेमवादीहरूले पनि लिएर छ, अरूले पनि लिएर छ, तर म चाहिँ त्यो पर्चा के फालिन थियो, अरू सबैले फालेछ, म चाहिँ फालिन थिएँ है।
ए अँ, ए तपाईँले चाहिँ फाल्नु भएन?
हजुर, अनि यो पर्चा पढ्दाखेरि मैले के रहेछ मङ्गोल भन्ने कुरा चाहिँ ठ्याक्कै मैले पाएँ है। त मङ्गोल भन्नुको अभिप्राय त के रहेछ भने प्राचीन हाम्रो 1000 वर्ष सत्ता चलाएको एलाम्बारहाङ राजाको सत्ता सिन अब त्यस बेलामा मङ्गोला जाति भन्ने कुरा थियो। अब यो मङ्गोला जाति भन्ने बित्तिकै मङ्गोला जाति हाम्रो वास्तविक त गोर्खा मुलुकको हाम्रो महान किराँती 80% रहेछ। अब यसलाई कसरी चाहिँ उत्थान गर्ने भन्ने प्रेरणा चाहिँ मेरो आत्मामा, मेरो मनमा जाग्यो। जागिसकेपछि अब त्यसलाई चाहिँ अग्रसर गर्नु पर्यो, जागेर मात्रै त भएन।
ओहो,
नभइसकेपछि त्यहाँबाट मैले पहिला सुरुमा चाहिँ कन्टेस्ट कहाँ गरेँ भन्दा सुरुमा बलबहादुर दुमीलाई गऱ्यौँ। त्यतिखेर बलबहादुर दुमी थियो सुनसरी जिल्लाको मूलवासी मङ्गोलको अध्यक्ष नै। त्यस पछाडि गएर बलबहादुर दुमी पछाडि काजीराम चाम्पाङको, त्यस पछाडि गएर बुद्धलाल मेटे, त्यस पछाडि गएर बिरलाल है, बिरलाल। यति भएपछि त्यहाँबाट चाहिँ हाम्रो ओहोर दोहोरो भयो। अनि हुँदा हुँदै बिरलालजी प्रेसिडेन्टजीले, अहिलेको वर्तमान प्रेसिडेन्टजीले उहाँले मलाई छैठौँ संस्करणको जुन बुक पठाउनु भयो र मुक्ति सेनाको किताब र घोषणा पत्र पठाउनु भयो। तर आजको घोषणा जस्तो होइन, त्यो बेलाको के अरे भाले चिन्ह भएको र रथ र त्यहाँ थुप्रै बाहुनहरूको पनि नाक यस्तै यस्तै भएको कुँदेको रथ, त्यस्तै पर्चा किताब पठाउनु, तिनवटा किताब पठाउनु। अनि त्यो आदेखा पढेपछि मलाई उत्साह लाग्यो, राम्रो लाग्यो। ओहो, भूतपूर्वको पुरुषार्थीहरूको भावी सन्तति हामी, अब हाम्रो भावी सन्ततिलाई जगाउनु रहेछ। हाम्रो जति लुटे खोसे, जति पिछे हामीलाई आफ्नो करनी गरे, हामी त तलमा पऱ्यौँ। तर हामी तल भए तापनि हामी जाग्यौँ भने भावी पिँढीहरू पनि अवश्य जाग्ने हुन्छन्। र यो डाक्टर गोपाल गुरुङ सङ्गठनको निदान चाहिँ भनेको यो मेरो जिल्लाभरि चाहिँ म अब प्रत्यक्ष फैलाउँछु।
अगाडि बढ्छु भन्ने तपाईँले आत्मादेखि नै जाग्यो।
हजुर हजुर। र त्यति भइसकेपछि अनि प्रचार सुरु गऱ्यो, यता गऱ्यौँ उता गऱ्यौँ।
अब
अनि उहाँ पोखरीमा पहिला सुरुमा के अरे तदारक समिति राख्दाखेरिमा एउटा छेत्रीले मलाई झापड दियो, खाएँ त।
झापडै खानुभयो तपाईँले
अनि
जो यो मङ्गोलको कुरा गर्दाखेरि?
यही मङ्गोलको कुरा गर्दाखेरिमा ए जातीयवादको कुरा गर्ने हो भनेर भन्यो। हो, जातीयवादको के त नस्लमा हामी तीन वर्णको हौँ, तर पक्षपात त हुनु हुँदैन भनेर त ईश्वर विधाताले गरेको कुरो छ। तर आज बाहुनवादीहरूले हामीलाई दबाउनुको निम्ति प्रेरणा लिएर हामीलाई निरन्तर मासिने नमासिने भनेर हामीलाई कजनी गरेको कारणले गरेको हो। म यो चाहिँ लाइनले अभियान मैले चलाएको हो। मलाई कति कुट्नु छ, कहाँ लानु छ, लानु, म जान्छु, मणिमारी जान्छु।
तपाईँले त्यो कुरो त्यो छेत्रीसँग कुरा गर्नुभयो।
हजुर, त्यो छेत्रीसँग त कुरा गर्दै गएर त अनि त्यो
तपाईँले छेत्रीले त्यसरी झापडै हान्नेसम्म हुँदाखेरि तपाईँले फेरि पछि अब कार्यक्रम नगरौँ होइन, अब त्यस्तोरी तपाईँले हारेस भएन,
कहाँ आउनु र जाग्छु अगाडि बढाउँछु भन्ने मेरो इच्छा न हो।
झन् तपाईँले प्रेरणा मिल्यो, झन् हिम्मत मिल्यो। अब के छ तपाईँले, अब तपाईँ त यो उमेर भयो होइन, अब हामीले त खासै होइन, अब इतिहासमा हाम्रो बाउबाजीलाई चाहिँ अब बाहुनले यसरी थिचोमिचो गरेको भन्ने चाहिँ एउटा सुन्नमा आउँछ, एउटा इतिहास जस्तो भयो नि त होइन।
हजुर,
तर तपाईँले त भोग्नु भएको छ होइन, कि साँच्चै नै त्यो इतिहासमा त्यो बेलामा तपाईँहरूको उमेरमा चाहिँ तपाईँहरूले चाहिँ बाहुनहरूले चाहिँ त्यस्तो थिचोमिचो नै गरिन्थ्यो? के छ त्यस्तो तपाईँसँग कुनै स्मरण गर्न सक्ने होइन, त्यो के छ, याद छ तपाईँलाई?
अब तिनीहरूले छिटोमिटो गर्ने अवस्थालाई त भनेको जुन बेला गऱ्यो भने अब आइन्दा अरू त गर्ने बित्तिकै त त्यो त पछि हट्ने त कुरै त होइन। म त टाउको दिन्छु भने विधानमा टाउको चढाउँछु भन्ने हेतु छ मेरो त। तर मेरो आर्थिक अवस्थाले गर्दाखेरि म
मैले भन्न खोजेको तपाईँले बाहुनले कुनै तपाईँमाथि त्यस्तो कुनै अन्याय गरेको होइन इतिहासमा त्यस्तो कुनै याद छ तपाईँलाई?
बाहुनहरूले केही गर्यो भने अब सर मेरो एउटा ज्ञानको त अलिकति कमी कमजोरी नै छ, ज्ञानको कमी कमजोरी छ, किनभने मेरो बाउले पढाउनु सक्नु भएन, एउटा क अक्षर छोडेर जानुभयो
हो, तपाईँले क चाहिँ मात्रै ख पनि सिकाउनु भएन।
मात्रै, एउटा क, एउटा क अक्षर। अब त्यो वर्ण गरेर म के अरे आँसु पनि झर्छ, मन भक्का छुटेर आउँछ। एउटा क चाहिँ 16 वर्षको उमेरमा मेरो बाउले पढाउनु सुरु गर्नुभएको, एउटा क देखाएर पहिला पढेको भए पो त नि यो भन्नु, त्यो पहिला पढेको होइन। अनि मेरो बुवाले एउटा क लेखेर देखाएपछि यो के हो माइला भनेर भन्यो। अनि खोइ को नि भनेको त झ्याम्म दिइहाल्यो है, दिएपछि म रुन थालिहालेँ। अनि मम्मीले भन्नुभयो नानीहरू पढाउँदाखेरि म त फकाएर पढाउँछ, कुटेर कहाँ हुन्छ भनेर भने। अनि त्यस पछाडि गएर ए तेरो छोरालाई कुटेर तँलाई तेरो नाक दुख्यो भनेर भन्यो। अनि बाबा मम्मी जुट्नु थाल्यो। अनि म भागेँ। बेलुका फेरि मम्मीलाई भोलिदेखि म पढ्छु भनेको, मम्मीले फेरि बाबाको रिस रहेछ एउटा म पढ्न नपाउने नै रहेछु भनेर भन्यो। तर पनि भोलिपल्ट बिहान खरीमा बाबाले छोड्नुभएको एउटा क चाहिँ दिन भुक्त लगाएर पढ्यो। अनि अनुभव गर्दै ख लेख्दै अनुभव गर्दै ग लेख्दै गर्दै एक महिना 6 दिन, एक महिना 6 दिन त्यो पुरा पार गरेँ, एउटा पहिला भाग पार गरेँ। अनि त्यहाँबाट बाबासँग किताब कपी ल्याइमाउनु थियो, उहाँ ल्याइ नदिनु नपढाउने बाबाले। अनि मेरो बडाबाबुको छोरीले झुक्किएर ढाँटेर ल्याउन लगाएर त्यो किताब त्यति एउटा पहिला किताब अनि एउटा कपी कलम ल्याइदिएको थियो। त्यति नै मेरो पढाइ, त्यति नै।
तपाईँको त्यति भयो। अब तपाईँले यसरी चाहिँ अब इतिहासमा चाहिँ एउटा तपाईँको जीवनमा यस्तो दुःख सङ्घर्ष गरेर आउनुभयो होइन, अब यो उमेरमा तपाईँ त अब घरमा बसेर खाने उमेर हो, आराम गर्नुपर्ने उमेर हो, तर यो सङ्गठनमा चाहिँ तपाईँ अब किन यसरी लाग्नु भएको छ त? अब के छ तपाईँले केही त्यस्तो गर्न सक्ने केही छ
सर लाग्नु त परिगयो, अझ मान्छे दागेकै छैन, मान्छे दागेकै छैन, मान्छे जगाउनु चाहिँ लाग्नु पर्यो। आफ्नो कति बितेको कामहरू त बितोस् है। खाना कति भोक लागिरहेको त अब अहिले त के भने धेरै खान पनि सक्दिनँ, थोरै दाँत खाएर उठिहाल्यो है, त्यस्तो अवस्था।
होइन? यस्तो नि त अब के भन्छ भने अब युवाहरू होइन, भर्खरको हाम्रो उमेरको केटाहरूले एमाले काङ्ग्रेस माओवादीमा लागेको छ होइन, अनि कतिपयले चाहिँ के भन्छ भनेदेखि फुर्सद छैन होइन, एक दिन आउँछ भन्ने कुरा गर्छ होइन, उनीहरूले त मतलब छैन नि त।
अनि
तर तपाईँ यस्तो उमेरमा नै अनि किन यसरी चाहिँ अब खट्नु?
मेरो त फुर्सद त हुनैपर्छ, प्राण दिनुपर्छ, प्राण दिनुपर्छ। मूलवासी मङ्गोलको जुन सन्तति हो भावी पिँढीको लागि उनीहरूको सिद्धान्त स्वतन्त्र र अस्तित्व इतिहासको खडा गर्नुपर्ने हाम्रो दायित्व, उनीहरूको आशीर्वाद लिनुको हाम्रो दायित्व। त्यो दायित्वको लागि खटिरहनु पर्ने नै हो, प्राण जाओस् खटिरहने नै हो, म खटिरहने हो।
ओहो,
अनि त्यस पछाडि गएर कुनै पनि होलमूलले गर्दाखेरि मलाई छोपिहाल्यो मारिहाल्यो त ठिकै त मर्नु छ, आफ्नो दिन उ गर्नु नै छ। तर मेरो देखा गए तापनि मूलवासी सङ्घ कमिटी केन्द्र के अरे नगरदेखि लिएर प्रदेशसम्म, प्रदेशदेखि लिएर राष्ट्र पुरा विश्वसम्म त मेरो देहा त खोज्ने हुन्छ नि भन्ने कुरो चाहिँ एउटा उदाहरण चाहिँ मैले त्यो कमाएको छु। र अब यस्ता भावहरू भनेको सर धेरै छ, धेरै छ, वर्णन गर्दै जाँदाखेरिमा रुनु पनि पर्छ, ती हाँस पनि आउँछ, पागल जस्तो क्या जस्तो हुन्छ। अब हजुरलाई पनि अलिकति के अरे समय धमक भइरहेछ।
अब यता सुन्नुहोस्, अब तपाईँको त्यत्रो सङ्घर्ष सबैभन्दा पहिले नै तपाईँले चाहिँ सिन्धुलीमा दुधलीमा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठन होइन, एउटा मङ्गोललाई चाहिँ तपाईँले नै अब स्थापना गर्नुभयो, बुझ्नु नि। अब तपाईँले यहाँको साथीहरूले अब तेस्रो अधिवेशनसम्म तपाईँले नै सङ्घर्ष गर्नुभयो नि त होइन, तपाईँको then छ यहाँ होइन, भविष्यमा यहाँका मूलवासीहरूले तपाईँले नै सम्झिनुपर्छ एक दिन होइन। अब तपाईँलाई यहाँको नगरको साथीहरूले चाहिँ तपाईँको योगदानलाई मूल्याङ्कन गरेर होइन, तपाईँलाई कदर गर्दै उहाँहरूले तपाईँलाई अब प्रदेशमा सङ्घीयमा पठाउने निर्णय भएको छ होइन। अब के छ, अब तपाईँ माथि अब जान पाउँदाखेरि अब तपाईँले आफूलाई कसरी महसुस भएको छ अथवा उहाँहरूले के भन्न चाहनुहुन्छ अब?
अब त्यस विशेषतामा चाहिँ सर माथि जानुपर्ने, उहाँहरूले माथि लग्ने राख्ने, माथिको कार्यमा राख्ने भन्ने विषयलाई हेर्दाखेरिमा चाहिँ मेरो चाहिँ मुख्य कुरो कमी कमजोरी के छ भने आर्थिक र कान छ। त्यो आर्थिक कारणले गर्दाखेरिमा हुन सम्भव असम्भव छ त्यसो त, किनभने म माथि गएर म काम गरौँ त काम गरौँ, म काम गर्छु, तर त्यो अध्ययन अलिकति कमी कमजोरी, आर्थिक कमी कमजोरी र कानको कमी कमजोरीले गर्दाखेरिमा भरे भरे गएर त्यो गल्ती हुन जान्छ। गल्ती हुन जाने भएकोले
अब यस्तो हो नि त, तपाईँको अब यत्रो काम गर्नुभएको छ होइन, तेस्रो अधिवेशन भनेपछि लगभग लगभग होइन तपाईँको यहाँ 71-72 सालमा यहाँ उभाउ भन्ने कुरो छ होइन। तर जे भए पनि तपाईँले अब यत्रो वर्षको सङ्घर्षलाई तपाईँलाई कदर गर्दै होइन, सङ्गठनले चाहिँ तपाईँले एउटा माथिल्लो तहमा लगेर राख्न खोजेको होइन, तपाईँले कामै गर्नुपर्छ भन्ने त होइन, तर तपाईँको कामलाई मूल्याङ्कन गर्दै सम्मानका साथ चाहिँ यहाँको साथीहरूले, सङ्घीयको साथीहरूले चाहिँ तपाईँले चाहिँ माथि चाहिँ तपाईँले ठाउँ दिनुभएको हो नि त होइन। अब तपाईँ के छ, अब उहाँहरूले के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई अब मैले भन्ने कुरो चाहिँ केही पनि छैन सर। अब माथि जानै पर्छ भनेर भन्नुहुन्छ भने चाहिँ त्यतिखेर नै शब्दहरू प्रयोग गर्नु सकिने हुन्छ सर। त्यो भन्न अगाडि चाहिँ केही पनि हुने होइन सर। अब हजुरलाई पनि रात परिसक्यो, अब बातचित भनेको हाम्रो धेरै छ। अब समय अब अँध्यारो हुन्छ, कहिले सिद्धिँदैन मेरो बानी।
अब के छ, अब देश तथा विदेशमा सबैले तपाईँलाई हेरिरहनु भएको होला होइन, उहाँहरूलाई, मूलवासीहरूलाई, मङ्गोलहरूलाई तपाईँको सुझाव के छ भनिदिनुहोस् त।
हजुर,
तपाईँको सुझावहरू के छ, अन्तिममा तपाईँको सुझावहरू भनिदिनुहोस् त।
उहाँहरूको लागि सुझाव भनेको चाहिँ के भने अब छँदैछु, उहाँहरूलाई यस्तै हिसाबले गर्नुपर्छ भनेर चाहिँ भन्नुपर्ने मेरो प्रेरणा हो होइन। हामीले चाहिँ हाम्रो नगरको लागि चाहिँ भने कमसेकम उज्जवल प्रज्वल गर्नको लागि चाहिँ टाइममा चाहिँ हुनु पर्यो अबदेखि नै आइन्दो। र हामीले जतिपय समितिहरू छन् त्यो समितिहरू भेला भएर अरू टोल फ्रिङहरूलाई पनि जाग्रतमा राख्ने, अनि त्यति गर्दै गएपछि नगर पुरा प्याक भयो भने नगरबाट त्यहाँदेखि फेरि हामीले इलाका हुँदै अब जिल्लासम्म चाहिँ पार गर्नु पर्यो। मेरो सिन्धुली जिल्ला चाहिँ पार गरेर विजय हासिल गर्न पाएँ भने एउटा गतिविधि हुन्छ भन्ने एउटा प्रेरणा छ। त्योभन्दा अरू मेरो केही छैन है। मेरो हुती पनि त्यहाँसम्म पुग्छ। हुन त अब यो के अरे रहरले हुँदैन, करले गर्नुपर्ने हुन्छ। म प्रधानमन्त्रीसम्म भोग्न जान्छु भन्नेको मेरो इरादा क्या हुँदैन, हुतीले हुँदैन, दिमागले भ्याउँदैन, प्रधानमन्त्री भोग्नु पनि सानो कुरो होइन है। देश शान्ति, राष्ट्र शान्ति, हाम्रो किराँतीहरूको, किराँत मुलुकको कुनै पनि जीव हिंसा नभइकन देशलाई सुनौलो र हराभरा गर्न, सबैलाई हाँसोमा जीवन बिताउन लगाउन मेरो इच्छा छ। तर त्यो पनि एउटा दिमागी कायदा हुनुपर्ने हुन्छ है।
हस् हस्, धन्यवाद। जय मङ्गोल।
जय मङ्गल।